सेफ प्रकारले निकालिदिन्छ फेरि त्यो पनि। अनि आफै पनि झर्छ, झर्नु चाहिँ, तर झरे पनि त्यसको कोपिला, के अरे त्यसको त्यो ऊ चाहिँ रहिरहन्छ क्या, फुललाई थमाउने के ल त्यसलाई थालामा भित्रभित्र पनि रहिएको हुन्छ क्या यसको, यो फुलहरू भित्रभित्रको पनि निकालिदिनु चाहिँ पर्छ। कुहिन्छ अनि डाक्लामा यसले फोहोर गर्छ, त्यही फोहोरबाट यसमा चाहिँ फङ्गस सुरु हुन्छ। अब हामीले यहाँ राख्दैछौँ यसलाई चाहिँ, यो हाम्रो पाउडर फुल भन्छौँ हामी यसलाई चाहिँ। भन्नु चाहिँ फुल्नु त राम्रो फुल्छ यसले पछि है, दुई पर्छ लगिन्छ होला।
सेपले अग्लो भइसकेछ नि हौ,
र त मैले अस्ति नै घाममा झिकौँ भन्दै थिएँ कि, त्यही त।
फिटिनु पर्थ्यो।
कति पर्छ अब?
गनिनँ पो त मैले, धेरै छैन यो त।
छोटो बनाइदिनुपर्छ होला नानी कपाल त नि हौ, यसो कपाल त अझ छोटो बनाउनुपर्छ होला हौ, यो जाडोमा सुक्नै मान्दैन कि।
डढ्नु भएको छैन झन्डै।
ल हो र, मिठो हुँदैन त, डढ्यो भने यो त झन्डै डढेछ हौ साथीहरू सब्जी। पिटोनिया चाहिँ मेरो सिङ्गल हो, यो डबल होइन, त्यति राम्रो छैन। अनि यो सिनेरिया मैले घरमै सिड्स राखेको थिएँ, यो पनि खासै त्यस्तो राम्रो चाहिँ होइन, तर पनि फुल्दा फुल हो। आमा छोरी गफ गर्दैछ है यहाँ,
आज 600 जानुपर्ने हो।
कसले, नानीले? हेलो साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्ते अर्पण गर्दै आजको भिडियो स्टार्ट गर्दैछु। बिहानको समय स्टार्ट भएको छ भिडियो। तपाईँहरूलाई आज हामी बिहान के के गर्छौँ हजुरहरूलाई देखाउनेछौँ। सायद मलाई लाग्छ भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गर्नुहुनेछ। प्रिय दर्शक महानुभावहरू, हजुरहरूकोतिर पनि सायद घमाइलो मौसम होला अहिले, पारिलो घामहरू तपाईँहरूको आँगनभरि छरिएको होला। अनि मखमली फुल, सयपत्री फुल, गोदावरी होइन, यो सबै फुलहरू चाहिँ यति बेला ढक्कमक्क हजुरहरूको आँगनभरि फुलेको होला जस्तो मलाई लाग्छ। मेरो पनि आँगनभरि फुलेको छ अहिले चाहिँ, तर माकुराको जालोले निकै डिस्टर्ब गरेको रहेछ। अहिले म निकालिदिन्छु यो माकुराको जालोहरू। अनि सायद त्यस्तो मगमगाउँदो बास्नादार आँगनमा हजुरहरू पनि सायद बसेर चिया खाँदो हुँदो हो होइन, रमाइलो होला तपाईँहरूकोतिर, घमाइलो होला, रमाइलो होला। मौसम एकदम चाहिँ के भन्ने यसलाई, सुनहेरा भन्छ नि हिन्दीबाट, त्यस्तो भएको होला, मिठो होला होइन। यो मिठो मिठो मौसममा मैले पनि केही भिडियोहरू सेयर गर्ने मौका पाइरहेको छु, खुसी लाग्छ। बर्खामा चाहिँ भिडियो बनाउन निकै गाह्रो पर्छ, हिउँदमा चाहिँ अलिकति सजिलो हुन्छ। तर मलाई चाहिँ हिउँदमा के हुन्छ भने बिहानको क्लास हुन्छ, बेलुकाको पनि क्लास हुन्छ, त्यस कारणले गर्दा भिडियो कति बेला निर्माण गर्ने, कुन प्रकारको कथावस्तु ल्याउने भन्ने कुरा नै एकदम हामी अन्यलमा पर्छौँ। अनि बेलुका यसो सल्लाह हुन्छौँ, भोलि के भिडियो बनाउने होला भनेर चिन्ता पनि हुन्छ। तर जे जे आउँछ त्यही त्यही हामी पस्कन्छौँ, एउटा कथाको रूपमा, कन्टेन्टको रूपमा हामी पस्कन्छौँ। मन पराइदिनुहुन्छ र आशा छ मन पराइदिइरहनु हुनेछ हजुरहरूले। अनि तपाईँहरूकै माया, साथ, सहयोग र सपोर्टको कारणले गर्दा ऊर्जाशील मनहरू बिहान क्यामेरा समाउन पुग्छ। अनि केही केही शब्दहरू बोल्न मन लाग्छ, तपाईँहरूप्रति कृतज्ञ हुन मन लाग्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद अर्पण गर्न मन लाग्छ। अनि त्यही मिठो मायाका साथसाथ म यो वरिपरिको दृश्यहरू कैद गरेर तपाईँहरूलाई पठाउने म जमर्को गर्छु। आज पनि भिडियो हेरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। नयाँ नौलो कोही भर्खरै मात्रै जोडिनु भएको छ भने हामी सूर्योदय नगरपालिका इलामबाट चाहिँ यो भिडियो सञ्चालन गर्छौँ। हामी इन्डिया र नेपालको बोर्डरमा छौँ, हामी नेपालका हौँ। अनि कतिजना साथीहरूले सोध्नुहुन्छ दार्जिलिङको हो कि कताको हो भनेर। हामी दार्जिलिङ र इलाम नजिक नजिकका हामी छिमेकी हौँ। त्यस कारणले गर्दा हाम्रो बोली मिल्छ, लवाज मिल्छ, रहन सहन सबै मिल्छ। त्यसै कारणले गर्दा हामीलाई दार्जिलिङको भन्छ, दार्जिलिङलाई इलामको भन्छ। हामी यो कति राम्रो कुरा हो नि, एक अर्काको पर्यायवाची भएर बाँच्नु पर्दाको मजा नै छुट्टै हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ नेपाल इलामको हौँ। अनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लामाङलाई सब्सक्राइब गरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया, साथ, सहयोग र सपोर्टको कारणले गर्दा हामीलाई केही ऊर्जा मिल्नेछ। अनि यो युट्युब, यो सामाजिक सञ्जालले चाहिँ मान्छेलाई केही व्यस्त बनाएको छ। यसो हुँदाखेरि चाहिँ मलाई सामाजिक सञ्जालले दिएको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ हामीलाई बिजी बनाइदिएको छ, हाम्रो लाइफलाई एकदम बिजी बनाइदिएको छ। त्यो बिजी भइसके पछाडि चाहिँ सामाजिक अपराधहरू घटेर जान्छन्, सामाजिक अपराधका कुराहरू, अर्काको चियो चर्चो गर्ने होइन, चोरी गर्ने अथवा बलात्कारको घटनाहरू यो घटेर जान्छन्। त्यस कारणले गर्दा भिडियो बनाइरहँदाखेरिको त्यो जुन व्यस्त समय अनि हजुरहरूले भिडियो हेरिरहँदाखेरिको जुन व्यस्त समय छ, त्यो समयले चाहिँ हामीलाई जागरुक युवा, जागरुक युवती अथवा हामीलाई एक खालको सहनशील मान्छे, उद्यमी, व्यवसायी अथवा जे पनि बन्न हामीलाई मद्दत गर्दो रहेछ। हामीलाई ज्ञानी गुणी अनि सामाजिक अपराधमा संलग्न हुनबाट हामीलाई बचाउँदो रहेछ। त्यस कारणले गर्दा यो राम्रो पनि हो जस्तो मलाई लाग्छ। त्यसैले भिडियो निर्माण गर्नु र भिडियो हेर्नु दुवै महत्त्वपूर्ण पाटो हुन्। सबैजनालाई यसप्रति चाहिँ म हार्दिक कृतज्ञता अर्पण गर्दै आजको भिडियो अगाडि बढाउँछु है त। भिडियो हेर्दै गर्नुहोला अनि भिडियो हेरिसकेर हामीलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। म यहाँ भित्र जाँदैछु, के गर्दैछ यहाँनिर हेरौँ। दुईजना चाहिँ हाम्रो छोरी चाहिँ भित्रको सरसफाइहरू सबै सकेर यहाँनिर हातखुट्टा धुँदै हुनुहुँदो रहेछ। अनि यता हाम्रो अर्को एकजना गृहिणी हुनुहुन्छ, उहाँ चाहिँ आलु सब्जी चाहिँ हाम्रो आज भेन्डी र आलु रहेछ, त्यो काट्दै हुनुहुँदो रहेछ।
सब्जी काट्नुहुन्छ।
यहाँ भेन्डी आलु होइन
कस्तो भुत्ते भएको छ हौ यो छुरी, काटेको काटेको।
काट्दै हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ के भात बसाइसकेको हो, यहाँ चाहिँ चामल पाक्दो रहेछ होइन।
हजुर,
अनि what is this, यहाँ चाहिँ दुध रहेछ अलिकति होइन, बेलुकाको खाना उब्रेको रहेछ। हिजो मैले इस्कुस उसिने लगाएको थिएँ, दिउँसो आएर खाएको मैले, त्यो पनि अलिकति उब्रेको रहेछ। यस्तो छ। अब म चाहिँ अलिकति यहाँ तलबाट फुलको पटहरू ओसार्छु, एक्लै चाहिँ गाह्रो पर्छ होला।
कहाँ राख्ने र सर? म पनि सघाउँछु नि।
यहाँ मलाई सघाउनु पर्यो आज चाहिँ। ल यहाँ अगाडिपट्टि तल सेप भयो नि त, सेप भएकोले गर्दा त्यो जुन फुलहरू मैले
कहाँ राख्नु? त्यो अगाडिको त्यो उयो चाहिँ झिक्नु।
होइन यहाँ मुनि राख्ने भयो त, यहाँको त झिक्ने कुरा होइन नि, यो त फुलि नै रहेको छ अहिलेसम्म पनि होइन।
ए
यो त अहिले भर्खर त सुरु हुँदैछ फुल्न, भर्खर भर्खर सुरु हुँदैछ क्या फुल्नको लागि।
बर्दित त हिजै मिरिक गएको रहेछ,
ए किन?
उसको दिदीको घर पनि भयो नि त आज।
ए ल यस्तो छ होइन यहाँको स्थिति चाहिँ।
आज गएको भए
मेरो यो यसलाई चाहिँ फुल्न दिनु हुँदैन भनेको थिएँ नि मैले अस्ति हजुरहरूलाई, यो चुडाइरहनुपर्छ क्या, यसलाई चाहिँ चुडाइदिनुपर्छ। यो फुल्न खोज्यो भनेदेखि यसको फुलको कोपिलाहरू चाहिँ चुडाइदिने हो, किनभनेदेखि यो फुल फुलिसके पछाडि चाहिँ यसको फर्मेसनहरू बिग्रिँदो रहेछ। त्यस कारणले गर्दा यसको लागि फुल फुल्न नदिने हो। फुल त्यति राम्रो पनि हुँदैन यसको। यसको लुक्स भनेको नै यसको चाहिँ यो जुन ह्याङ्गिङ यसको लिभ्सहरू छ होइन, त्यो नै यसको चाहिँ सबभन्दा राम्रो सुन्दर पक्ष हो। त्यसैले यसलाई फुल्न दिनु हुँदैन। अनि यहाँ मेरो जेरेनियमको हाँगाहरू चुटाउनु छ मैले आज होइन। यो यस्तो छ है स्थिति। यो फुलिसकेकोहरूलाई चाहिँ हामीले चुडाउनै पर्ने हुन्छ। त्यसै कारणले गर्दा हेर्नु त यो फेडअप भइसकेको होइन, यस्तो छ। यी चुडाइरहनुपर्छ क्या, चुडाउनुपर्छ, पत्ताहरू निकालिदिने हो। यो चाहिँ योपालि अलिक यस्तै यो बर्खामा मैले सारेको केही राम्रो फुल्दैछ, नत्र भए मेरोमा जेरेनियम खासै राम्रो हुँदैन थियो होइन। यहाँनिर मैले थुपार्दैछु, यो अहिले टिपेर लानुपर्छ। पत्ता झरेर फुल झरेर, फुल पनि त धेरै झरिरह्यो भने त्यसले पनि त नराम्रै गर्दो रहेछ नि त। यो त कुहिएछ हेरेर निकालिदिनुपर्छ। फुल्दै थियो र पनि निकालिदिएँ मैले। मेरो साइकलम्यान पनि फुल्दैछ है, मजाको छ नि होइन। साइकलम्यान भन्छ यसलाई चाहिँ, भन्छ तर यसपालि मात्रै हो मेरोमा साइकलम्यान फुलेको, नत्र मरिहाल्थ्यो। यस्तो छ मैला चाहिँ। यहाँ हेर्नुहोस् है साथीहरू, ए तेरिका यार, यस्तो छ स्थिति। बाख्रालाई बिहानको लागि घाँस छ नि है। यहाँ हेर्नुहोस् न, यहाँ यसरी उब्रिन्छ पनि, कति राम्रो अनि यस्तो छ। अनि यो चाहिँ ननिकालेसम्म चाहिँ अर्कोले राम्रो नफुल्दो रहेछ क्या यस्तोहरू, त्यही भएर म निकालिदिइरहन्छु यिनीहरू। यो निकालिदिन्छु। दाल पनि पकाउने हो, छोरीलाई त बेलुकाको होला नि, नानीलाई पुगिगयो, हामीलाई परेन। नानी होमवर्कहरू सकेको थियो?
हजुर, आज छ त लगेर अब फेरि यो छान्छु कि भने कि
के छान्ने हौ?
यो पपुलेसन र अप्सनलको चाहिँ अब आज मात्रै म गर्नुपर्ने।
अँ पपुल हैट, काम छैन नानी त्यसको।
पपुलेसन पढ्छु भने अब
पपुलेसन पढेर के गर्नु अहिलेको युगमा? अप्सनल म्याथ पढ न, तिमीलाई त्यस्तो धेरै मैले 100मा 100 ल्याउनुपर्छ भने होइन, जस्ट पास भए पनि पुग्छ, तर त्यसले हेल्पफुल हुन्छ क्या पछि हरेक सब्जेक्ट लिनमा त्यसले सहयोग गर्छ। यिनीहरूको फेडअप भएको फुलहरू म निकालिदिइरहन्छु नि त, लगभग दुई दुई दिन तिन तिन दिनको अन्तरालमा यसको फेडअप भएको फुलहरू निकालिदिइरहन्छु क्या, किनभनेदेखि त्यो पुरानो फुल यस्तो फुलहरूले चाहिँ नयाँ कोपिलाहरूलाई पुरा डिस्टर्ब गरिरहेको हुन्छ क्या, पुरै त्यो फुल्नै नै दिँदैन। त्यो भएको कारणले गर्दा यसलाई चाहिँ म पुरै निकालिदिन्छु जहिले पनि, एकदम सेफ प्रकारले निकालिदिन्छु। फेरि त्यो पनि आफै पनि झर्छ झर्नु चाहिँ, तर झरे पनि त्यसको कोपिला के अरे त्यसको त्यो ऊ चाहिँ रहिरहन्छ क्या, फुललाई थमाउने के ल त्यसलाई थ्यालामस भन्छौँ हामी साइन्सको भाषामा चाहिँ। त्यो थ्यालामस रहिरहन्छ अनि त्यसलाई पनि म फालिदिन्छु। यसरी झर्छ क्या पुरा। यो त यति नगरी त कहाँ हो, वर्षभरि फुल्ने कुरै आएन नि। फुललाई त पुरै स्याहार्नुपर्छ, यसलाई डाइटहरू मिलाउनुपर्छ बेला बेला। मान्छेलाई जस्तै हो क्या फुललाई पनि, बुढो हुँदै गएपछि यसलाई अलिकति डाइट पेल्नुपर्छ। म अलिअलि डाइटहरू लाउँछु यसलाई, त्यो के के केहरू मलहरूमा परिवर्तन ल्याउनु पर्ने हुन्छ होइन, अनि मात्रै राम्रो फुल्छ। नत्र यसको साइज घटिगएको थियो अस्ति, अहिले अलिकति साइज आएको छ यो फुलको चाहिँ। मैले यसलाई अलिकति मलहरू मिलाएँ होइन थोरै, त्यो भएको कारणले गर्दा। ओइ रे यार, ओल्ड फेडअप भएको जति त म सबै निकालिदिन्छु। भित्रभित्र पनि रहिएको हुन्छ कि यसको यो फुलहरू भित्रभित्रको पनि निकालिदिनु चाहिँ पर्छ। कुहिन्छ अनि डाक्लामा यसले फोहोर गर्छ, त्यही फोहोरबाट यसमा चाहिँ फङ्गस सुरु हुन्छ। अनि त्यो भएको कारणले गर्दा फुललाई सफा राख्नुको लागि चाहिँ एकदम यसको केयर चाहिँ गरिराख्नुपर्छ। लाकुराको जालले अरूभन्दा पनि बेरेर बेरेर, लाकुराको जालले बेरेर भएन कि यस्तो फुलहरू निकालिदिनु पऱ्यो। यतापट्टि पनि रहेछ, कति धेरै फेडअप हुन्छ ऊ। फुल त फुल्नु त फुलेको फुलेको, तर यी ओइलेको ओइलेको पनि जान्छ क्या, पुरै ओइलिन्छ यो। यहाँ भित्रभित्र छ यी, यस्तोहरू झिकिदिनुपर्छ। यहाँ भित्रभित्र छ, अर्को फुललाई डिस्टर्ब गरिरहेको हुन्छ क्या यसले, पुरै डिस्टर्ब गरिरहेको हुन्छ। त्यसैले यो पुरै फेडअप भएको छ यो सेतो। यो वाइट चाहिँ त्यति राम्रो फुलेन हौ मेरो, ठुल्ठुलो फुल्नुपर्ने तर मसिनो फुल्यो कि यसले। तर फुल्नु चाहिँ फुलि नै हाल्छ यसले, खुसीको कुरा चाहिँ। यति धेरै फेडअप भएको छ नि, साध्य नै छैन भनेर। भित्रभित्र कुहेर सडेर हिजो अस्ति भर्खर टिपेको मैले, र पनि यस्तो हुन्छ। ए यतातिर पुरै चराले गीत गाउँदैछ है मेरो। Birds are singing, birds are singing, birds are singing. ल अब चाहिँ हामी यो फुल ओसार्नेछौँ। त्योहरू सबै नि ऊ हेर न, ऊ त्यो सिनेरीहरू कत्रो कत्रो भइगएको छ त्यो सेपले, देख्यौ?
यो चाहिँ के रोप्नु भयो?
यो पिटुनिया, यो त के अरे राइनोन्कुलस।
होइन होइन, यो पाइबाट ल्याउनुपर्छ होला किनेर, एक दर्जन ल्याइदिनु।
त्यो उयो पहिला लैजाउँ न, यो ठुल्ठुलो भएको छ कि, त्यहाँबाट यो सिनेरिया लानुपर्छ ल। पाउडर फुल हो त्यो चाहिँ।
ल यो अर्कै एक्स्ट्रा पट है, यो चाहिँ वाइट पट।
ल यो हामी लाँदैछौँ है वाइट पटबाट, यो दिदीले पठाइदिनु भएको म पट र फुल दुइटै यो लगेर जाँदैछौँ। यो अरूभन्दा पनि सेपले गर्दाखेरि उयो भइसक्यो क्या नराम्रो।
होइन अस्ति मसिनो थियो नि,
हजुर सानो सानो पठाइदिनु भएको थियो नि, अब त पानी नपर्ला नि त। तल्लो लाइनपट्टि राख्नु
है, कति कति पानी
हुन्छ होला। यो पनि राख, बाक्लो राख्नुपर्छ यो, निकै छ नि त फुल। अझै छेउमा उता ल्याउनु। ल अब हामी बिस्तारै ओसार्छौँ है साथीहरू।
गनिराख्नुपर्छ।
यो त कति छ र, 8-10 पट जति होला,
12 होइन र?
12 पुग्दैन। कति पट छ अब?
ए गनिनँ पो त मैले, धेरै छैन
झार त अलिअलि मात्रै होला। ल हामीले यहाँ राख्दैछौँ यसलाई चाहिँ। यो हाम्रो पाउडर फुल भन्छौँ हामी यसलाई चाहिँ। भन्नु चाहिँ फुल्नु त राम्रो फुल्छ यसले पछि है।
मनपर्छ हामी।
सिनेरिया ल्याउँछु अब ल। दिपाले लगिसक्यो। अब त्यो पाउडर फुल चाहिँ सेतो पटमा भएको चाहिँ सक्यो। अब यहाँ छ अरू पट, यो पनि त्यही फुल हो। अब हामी चाहिँ त्योभन्दा पनि यसलाई यता सारेर होइन, पाउडर फुल अझै पनि धेरै छ कि। अनि यो लानु छ कि अब यसलाई चाहिँ कहाँनिर व्यवस्थापन गर्नुपर्ने, यो अरूभन्दा पनि सेपले गर्दाखेरि अग्लो भइसकिसक्यो क्या। अनि त्यही भएर यसलाई चाहिँ घाममा निकाल्ने बेला भइगएको थियो नि त। कतातिर पो राखौँ यसलाई चाहिँ, त्यसको अगाडि
होइन, उता
यतापट्टि। अनि यो पट चाहिँ कहाँ राख्नु यिनीहरूलाई चाहिँ, कहाँ राख्नु भन त यिनीहरूलाई तिम्रो विचारमा कता?
हटाइदिनु। यसको बिचमा हुँदैन,
घामले साह्रै हिर्काउँछ भनेर यता राखेको हुन्छ। यो लाइन ठाडो लाइन लाग्दैन, मिलाइदिउँ त ल। त्यसलाई यता छेउमा राख, अलि मिलेको छ त्यसको चाहिँ उयो। यो पनि योपालि सबै माटो फेरिदिनुपर्छ ल यसको। ल
अलिक बिस्तार रहेछ। हुन्छ,
सिन्दुर, ए सिन्दुर पऱ्यो, सिउँदो मिलेन, सिउँदो मिलेन अरे नानीको। त्यसलाई अलिक मासतिर छायामै राखिदिउँ त्यहाँ त्यसको पछाडि। यसलाई डाइरेक्ट घाम भयो भने मरिहाल्दो रहेछ क्या। राम्रो हो तर मैले स्पिकर चाहियो, स्पिकर चाहियो।
साह्रो
के चाहिँ
यिनीहरू त आउँदैन माटो।
होइन अस्ति त्यो सेपमा राखेर चराहरू यो रहेछ बाहिर फुल किन हेर, त्यो पनि पत्ता लगिन्छ र त।
सेपले अग्लो भइसकेछ नि हौ,
मैले अस्ति नै घाममा झिकौँ भन्दै थिएँ कि, त्यही त त्यही अगाडिपट्टि 3 पट भयो नि।
दिनु पर्थ्यो।
म चाहिँ हातमा क्यामेरा छ, एक पट मात्रै सक्छु एक पटकमा। दिपाले दुई दुई पट बोक्दैछ, तर राम्रो पो आएको छ यो पनि। मैले पछि थपेकोहरू मसिनोहरू छ तल। कति पट भयो योसँग? 4 पट भएछ, 4वटा पट। अब चाहिँ यसले केही घामहरू प्राप्त गर्यो, यसको फर्मेसन अब चाहिँ बन्न थाल्छ होला सायद। अलिक पतला पतला राख्नुपर्छ यसलाई। ल्याउँदैछ दिपाले। कति पट छ अब?
निकै
खै रिबिन चाहिँ
रिबिन निकै
अझै छोटो बनाइदिनुपर्छ होला नानी कपाल त नि हौ। यसो कपाल त अझै छोटो बनाउनुपर्छ होला हौ, त्यो जाडोमा सुक्नै मान्दैन कि।
डढ्नु भएछ नि झन्डै।
ल हो र, त्यसो भने त डढ्यो भने यो त झन्डै डढेछ है साथीहरू सब्जी। त चलाउनु यो चाहिँ
तल नानीलाई तताइदिएको यो बेलुकाकै छ नि त।
ए आलुको सब्जी नै रहेछ नि, आलु र सिमी। पल्लो चाहिँ भेन्डी र सिमी होइन, भेन्डी के के पो
आलु, भेन्डी र आलु।
लु ओसारिहालौँ हामी त्यति।
बिहानै आउँछु भनेको
अब कति त, अब 2 पट बाँकी, ए कति अरे 7 पट।
पसिनासँग।
यो एक दुई दिन चाहिँ ओइलाउँछ है फेरि घाममा डाइरेक्ट राख्दाखेरि नि। सानो पनि रोप्नु पर्थ्यो अलिअलि है पछुवा, यो अलिकति अगुवा भएको छ नि त। ल दुईजनाले ल्याउँ अब एकताल। ल हामीले धेरै फुल ओसारिसक्यौँ है, अझ म तपाईँहरूलाई देखाउँछु है, थुप्रो ओसारिसक्यौँ। अब चाहिँ हामी यहाँबाट पिटुनिया लाँदैछौँ। पिटुनिया चाहिँ त्यही सिनेरियाको अगाडि राखिदिउँ ल, यो झन् सेपले गर्दा बिग्रिसकेछ क्या। दिपाले पिटुनिया लगेर जाँदैछ, अब म पनि
कतिको अरू हौ यो पट?
एउटा लगेर जान्छु। यहाँ छ, यो चाहिँ अलिक ठुलो पटमा छ नि त, त्यो फेरि डबल डबल रोप्दैछु क्या मैले। गोड्ने बेला चाहिँ भइरहेको छ। पिटुनिया चाहिँ यस्तो छ पिटुनिया। त्यस पछाडि के के पो छ हौ, सिनेरिया र पाउडर फुल 3 प्रकारको। यो पनि लिनुहोस् त हजुर।
कति पट पो छ हौ यो त, 12 यही लेभलले पत्ल्याइदेऊ ल। कता पो मैले सिधा भएन त, यो के भएर हो? कस्तो खालको राख्नु? यस्तो यस्तो पट यस्तो मिलाउनु सबै, यस्तो मिलाउनु सबै
हो त्यस्तो राख्नु। सिधा यता त्यस्तै छ।
र
यस्तो
त्यो पल्लो पनि। यो चाहिँ पिटुनिया एन्ड सिनेरिया दुईवटा। पिटुनिया चाहिँ मेरो सिङ्गल हो, यो डबल होइन, त्यति राम्रो छैन। अनि यो सिनेरिया मैले घरमै सिड्स राखेको थिएँ, यो पनि खासै त्यस्तो राम्रो चाहिँ होइन, तर पनि फुल्दा फुल हो, जे पनि स्याहारमा भर पर्ने कुरा हो, राम्रै हुन्छ। यसको यो अलिअलि झार चाहिँ गोडमेल गरिरह्यो भने यहाँ हेर न, यो नउखालेर कत्रो भएछ। के पो अरे यो?
अमित चढ्यो कि के हो?
चरी अमिलो,
चढ्यो अमित चढ्यो अलिअलि।
चरी अमिलो, चरी अमिलो। लिनुहोस् त हजुर। ल हामीले रोपेको फुल है यो चाहिँ। यो चाहिँ आज हामीले यति ओसार्यौँ। अब यो घाम भेटेपछि एक दुई दिन चाहिँ यसरी ओइलाउँछ, यहाँ हेर न। यसलाई साह्रो पऱ्यो क्या बिचरालाई। पिटुनिया र यो एक लाइनमा छ, अनि यता व्यवस्थापन गरियो यिनीहरूलाई चाहिँ। अरू भन्दाखेरि पनि यो डाइरेक्ट घाममा छ क्या, त्यो भएको कारणले गर्दा अलिकति पिर पर्छ यिनीहरूलाई। यताकोहरूलाई चाहिँ अलिक सहुलियत हुने रहेछ। अब एकैछिनमा घाम ओजेलमा पर्छ, यो फुलहरू पछिसम्म रहन्छ, त्यही भएको कारणले गर्दाखेरि राम्रो छ। ल यो भयो है। अब अघि बिहानभरि यो ओसारेको, अहिले चाहिँ जुन क्लिप तपाईँले हेर्दै हुनुहुन्छ यो चाहिँ 1.5 घन्टा पछाडिको क्लिप हो, किनकि म चाहिँ स्कुलबाट पनि आइसकेको। यो के पो फुल ओसार्दा ओसार्दै ढिलो भएछ, हतार हतार लुगा फेरेर चाहिँ गएर अहिले बिहानको कोचिङ सिद्ध्याएर खाना खान आएको हो म चाहिँ। अनि दिपाले चाहिँ सायद यहाँ बिस्कुनहरू सुकाएछ म गइसके पछाडि होइन, अनि खोले पनि पकायो होला सायद यहाँभित्र होइन। अनि उसले खाना पस्किँदैछ, अब म खाने हो। त्योभन्दा अगाडि मलाई अलिकति यो रुगाले ग्रस्त भइराखेको छ क्या, त्यो भएर अलिकति यो औषधि पनि उमाली मागेको छु। औषधि उमाल्ने होला पहिला। पत्ता ल्याइदिनुपर्छ, म तुलसीको पत्ता लिएर आउँछु। तुलसीको पत्ता अनि बेसार अनि त्यो अदुवा उमालेर म खाएर स्कुलतिर जाने हो। औषधि, आयुर्वेदिक औषधि मैले यहाँ राखेको छु मेरो तुलसी, यसको पत्ताहरू एक दुईवटा। तुलसी चाहिँ रोप्नुपर्ने रहेछ है, एकदम महत्त्वपूर्ण लाग्यो मलाई। तर यसको बिउ पो कसरी राख्छ मलाई त्यति थाहा छैन। यो आमाले मलाई ल्याइदिनु भएको तुलसीको 3-4 पत्ता भए यसलाई काफी भइगयो क्या। यसको फेडअप भएर झरेको पत्ताहरू पनि कलेक्सन गरेर सुकाएर घाममा सुकाएर राखी छोड्दाखेरि चाहिँ पछिसम्मलाई काम दिँदो रहेछ। विशेष घरमा सानो नानीहरू हुने अभिभावकहरूले चाहिँ तुलसी रोप्नुपर्छ। तर तुलसीलाई चाहिँ अलिकति शुद्ध ठाउँमा रोप्नु पर्दो रहेछ, फोहोर मैला भयो भने चाहिँ मर्दा पनि रहेछ है। लिनुहोस् त हजुर, यो
मैले
दुःख छैन, अलिकति पखाल न ल, थोरै नमाडिकन है।
पहिला हाम्रो ठुलो नानी साह्रो खोक्ने कि खालि माथि त्यता गङ्गा मिसको आमा त्यहाँबाट खालि
है कालो तुलसी है, तर त्यो त नि यस्तो सेतो तुलसी होइन।
कस्तो
मलाई त सेतो तुलसी ठिक लाग्यो है।
लिएर आउँथे।
यसले यहाँनिर अदुवा कुच्याएको रहेछ अलिकति। अनि यहाँनिर चाहिँ अब केमा पो उमाल्छौ तिमी? तेलमा त होइन नि, पानीमा हो नि होइन। तेल घिउ लाउनु नहुँदो रहेछ नि त होइन। मेरो गीत गाउनुहोस् त एकचोटि, अलिक साह्रो। हेलो, खै हो गीतै गाउँदैन त यार। कति मजाले मिलेर बसेको यार। पखेटा तन्काउँदैछ एउटाले। ल गीत गाउनुहोस् है। चारो पनि खाँदैछ, पानी पनि खाँदैछ है। मैले अघि बिहान यहाँनिर माकुराको जालहरू निकालौँ भन्दै थिएँ, त्यो चाहिँ भ्याइन रहेछ। यो के अरे सयपत्री फुलको माथि माथि सबै माकुराको जालहरू आएछ। दिपाली घाँस पो लाग्यो कि लागेन, यो हेर्नु जाँदैछु म। बिहान निकै साह्रो पर्छ हामीलाई चाहिँ काम धन्दा मिलाउनु नि, छोरीलाई बिहानै पठाउनु पर्छ, अनि म पनि बिहान स्कुल जानुपर्छ होइन। एउटा भिडियो पनि के अरे मेन्टेन गर्नु पऱ्यो। अनि खोले पानी घाँसपात लाऊ झारेछ त हौ यसले त भुइँमा, के गरेर झाऱ्यो हो केटा हो यो। अनि ल लिनुहोस् सिल्टिम्बुर, कति मजाले खान्छ नि यिनीहरूले। तिमीहरूले भुइँघाँस चाहिँ खाएनौ? भुइँघाँस खानु पर्थ्यो नि त।
भुइँघाँस नखाइकन हेर खालि डाले घाँस खोज्छ। के चाहिँ अलि रोगी भइरहेछ मेरो बाख्रा नि यो सेतो चाहिँ। आज चाहिँ अब यो बिहानको हाम्रो भिडियो सुटलाई म यहीँ नै स्तब्ध गर्छु, यहीँनिर चाहिँ बन्द गर्छु म। अनि अब स्कुल जानुपर्ने हुन्छ, खानासाना खाएर होइन, म अब खाना खान्छु। त्यो खाना खाएको भिडियो चाहिँ ल्याउँदिनँ किनकि मलाई पनि ढिलो हुन्छ, हजुरहरूलाई पनि भिडियो हेरिरहँदाखेरि बोरिङ नहोला होइन, बोरिङ हुन्छ होला लामो भिडियो भयो भने। त्यस कारणले गर्दा भिडियोलाई म यहीँ क्लोज गर्छु। भित्र मेरो लागि औषधि पाक्दैछ, अनि त्यस पछाडि खाना पनि रेडी हुँदैछ, पस्किँदैछ दिपाले। मैले खाना खाएको भिडियो चाहिँ ल्याइनँ, खाएको मात्रै भिडियो कति ल्याउने होइन, हुन त कमै म प्रस्तुत गर्छु खाएको कुराहरू। अस्ति अस्ति सुरु सुरुमा खाएको कुराहरू धेरै प्रस्तुत गर्थेँ होइन, पस्कन्थेँ म त्यो कन्टेन्टलाई। अहिले आएर चाहिँ म बाहिर डुलेको घुमेको केही काम गरेकोहरू कन्टेन्टहरू लिएर आउँछु। अब खानेकुरा चाहिँ त्यस्तै उस्तै हो नि त, जहिले तहिले अब राम्रो खाना पनि हुँदैन साँच्चै भन्नुपर्दा गाउँघरमा। अब त्यही त हो, केही साग टिपेर ल्यायो पकायो खायो होइन, यस्तै यस्तै हुन्छ। अनि मैले भिडियोलाई चाहिँ आजको भिडियोलाई यहाँनिर बन्द गरेँ। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? हामीले फुल सार्यौँ, विशेष गरेर चाहिँ यो कति मजाले कराउँदैछ के अरे सिनेरिया, त्यस पछाडि पिटोनिया, अनि के पो हामीले पाउडर फुल है, पाउडर फुल गीत गाएको सुन्नुहोस् है चराले। त्यति फुलहरू चाहिँ हामीले रोप्यौँ भन्दा पनि त्यसलाई रोपिसकेको थिएँ मैले, त्यहाँ ट्रान्सफर गरेँ त्यसलाई होइन, ठाउँ चाहिँ मैले स्थान चाहिँ परिवर्तन गरेँ, अलिकति घाम पाओस् भनेर चाहिँ मैले त्यहाँ राखिदिएको हो। अनि हजुरहरूले पनि सायदै अबको यो सिजनल फुलहरू हिउँदोमा रोप्ने फुलहरू रोपिसक्नु भएको होला। मेरो त अझै बाँकी नै छ, थुप्रो फुलहरू मैले सर्च गरिरहेको छु। अनि यहाँ तल राननकुलस रेडी गरेको छु, त्यसलाई ल्याउनु बाँकी नै छ, मासतिर सार्नु छ। अनि एक दुईवटा फुलहरू त्यहाँ रोपेको छु, त्यसलाई पनि सार्नु छ, तर अलिक त्यहाँ हुर्किसके पछाडि मात्रै। अनि हजुरहरू पनि रोप्दै हुनुहुन्छ होला, कस्तो कस्तो फुलहरू रोप्दै हुनुहुन्छ। मलाई हिउँदको फुलहरूको बारेमा खासै थाहा छैन, मलाई पनि यसो कमेन्ट मार्फत हिउँदोमा चाहिँ यो फुल रोप्दा उपयुक्त हुन्छ भनेर मलाई पनि सुझाव दिनु होला। तपाईँहरूको एउटा एउटा सुझाव, सल्लाह सुझाव र प्रतिक्रियाको आशा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको घर आँगन फलोस् फुलोस्, मगमगाउँदोस् होइन, सदा सर्वदा खुसीले बास गरोस् तपाईँहरूको आँगनमा, तपाईँहरूको घरमा खुसी छरिरहोस्, खुसी चाहिँ झाँगी फैलिरहोस्, तपाईँहरूको घर आँगनमा सुस्वास्थ्य, दीर्घायु र तपाईँहरूको खुसीको निम्ति चाहिँ हामी यहाँबाट कामना गर्छौँ प्रकृतिसँग, र तपाईँहरू खुसी हुनुहोला। भविष्यमा हजुरहरूले सोचेको हरेक कुराहरू पुरा होस्, यति नै भन्न चाहन्छौँ। दुःखी चाहिँ कदापि नहुनु होला, म जहिले भन्ने गर्छु, दुःखी नहुनु होला। दुःखले छोए तापनि त्यसलाई क्षणिक मात्रै छोन्छ, त्यस कारणले गर्दाखेरि ग्रहण त एकैछिन लाग्छ होइन, त्यस पछाडि त सूर्यले धपधपी प्रकाश दिन थाल्छ, ग्रहण एकैछिन लाग्छ अनि चन्द्रमा फेरि पनि धपधप मुस्कुराउन थाल्छ। त्यस कारणले गर्दा दुःख एकैछिनको मात्रै हो, यसलाई लामो नसम्झिनु होला। अहिले भने यति नै भन्दै बिदा हुन चाहन्छौँ। हाम्रो परिवारको तर्फबाट तपाईँहरूलाई फेरि पनि एकपटक सुखद स्वास्थ्यको कामना गर्दै बिदा हुन चाहन्छु। Next meeting next vlog. हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्। नमस्ते, बाई बाई।